हेलो साथीहरू, welcome back to my channel। साथीहरू, के तपाईँहरू पनि नेपाली सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको लागि आजको यो भिडियो एकदम फलदायी हुन सक्छ, किनकि आजको यस भिडियोमा हामीले चाहिँ नयाँ लगानीकर्ताहरूले कति बेला नेपाली सेयर बजारमा छिर्दै राम्रो कमाइ गर्न सक्छन् भन्ने विषयवस्तुमा चाहिँ हामी छलफल गर्नेछौँ। साथीहरू, प्लिज तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गर्नुहोला र अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला है। साथीहरू, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भने हाम्रो च्यानलले एकदम निकै नै फाइदा हुनेछ, साथै सर्च इन्जिनमा पनि जानेछ। सो यसको लागि म पटक पटक तपाईँहरूसँग अनुरोध गरिरहेको हुन्छु कि प्लिज च्यानललाई सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनु होला भनेर म पटक पटक गरिरहेको हुन्छु। सो अब तपाईँहरूले भनिराख्नु पर्दैन, तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ। सो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। हालको मार्केटको सिनारीको कुरा गर्ने हो भने नेपालमा मात्रै नभएर विश्वभरि नै पछिल्लो समयदेखि पुँजी बजारतर्फ चाहिँ आकर्षण बढेको छ। निश्चय पनि कारोबार गर्न सुरु र अन्तिम उमेर कति हो भन्ने कुरा कुनै निश्चित मापदण्ड नेपालमा मात्र नभएर विश्वभरि नै छैन। कुनै पनि देशको नागरिकले निश्चित विधि र प्रक्रिया पुरा गरेर पुँजी बजारमा प्रवेश गर्न सक्छन् र नेपाली सेयर बजारमा प्रवेश गर्नको लागि त्यस्तो कुनै लिमिट एज सेट गरिएको छैन है साथीहरू। जस्तो सुकै मान्छेले पनि इन्टर गर्न सक्नुहुन्छ, बच्चा होस् वा युवा होस्, प्रौढ होस् वा वृद्ध अवस्थाको मान्छेहरू पनि सेयर बजारमा नै लगानी गर्न सक्नुहुनेछ। यदि तपाईँहरू मेन्टली स्वस्थ हुनुहुन्छ भने तपाईँ चाहिँ मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ, साथै खेलाडी पनि बन्न सक्नुहुन्छ। तर यदि साँच्चै नै कोही दीर्घकालीन रूपमा पुँजी बजारको खेलाडी बन्न चाहन्छन्, त्यसको लागि 18देखि 38 वर्ष उमेरको मान्छेहरूलाई उपयुक्त उमेर मानिन्छ। संसारमा जति पनि सेयर बजारका टाइकुनहरू छन्, तिनीहरूमध्ये लगभग सबै यही उमेरका खेलाडीहरू बनिसकेका छन् वा रहेका छन्। साथीहरू, 18देखि 38सम्मको रेन्ज किन लगानीको लागि उपयुक्त हुन्छ भन्ने विषयवस्तुमा तपाईँहरूलाई तिनवटा चाहिँ कारणहरू म प्रस्तुत गर्न गइरहेको छु। एकमा रहेको छ ऊर्जा। तपाईँ जति जवान हुनुहुन्छ, तपाईँसँग त्यति नै बढी ऊर्जा हुन्छ। मानसिक रूपमा स्वस्थ हुनुहुन्छ। मानसिक रूपमा स्वस्थ नभई तपाईँले कुनै पनि कम्पनीको पुँजीगत अवस्थाको बारेमा गहन रूपमा विश्लेषण गर्न सक्नुहुन्न। मानिसको जीवनमा सबभन्दा ऊर्जाशील समय भनेको 18देखि 35देखि 40 वर्ष नै हो। त्यो उमेरमा तपाईँले जुनसुकै काम पनि गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। त्यो उमेरको अरू चरणमा गर्न सक्नुहुन्न। त्यस्तै दोस्रो रहेको छ खुला दिमाग। पुँजी बजार लगानीको त्यस्तो क्षेत्र हो जुन जहिले पनि खुला हुन्छ। तपाईँको लागि एउटा न एउटा कम्पनीमा लगानीको अवसर जहिले पनि कायम रहन्छ। यो वा त्यो विकल्प खुला रहन्छ, तर त्यो विकल्प कति भरपर्दो छ वा आफ्नो लागि कति फाइदाजनक छ भन्ने छुट्याउन जिम्मेवारी तपाईँको हुन्छ। त्यसको लागि तपाईँले चाहिँ साँघुरो दिमागले होइन, खुला दिमागले सोच्नुपर्ने हुन्छ। त्यस्तो खुला दिमाग हुने भनेको यही उमेर हो, 18देखि 38सम्म। र साथीहरू, 18देखि 38 वर्षको उमेरपछि चाहिँ तपाईँको दिमागले चाहिँ एकदम खुला रूपले, आक्रामक रूपले चाहिँ सोच्न सक्दैन। सो यो भयो psychology of power of mind। अर्को 3 नम्बरमा रहेको छ ताजा भविष्यवाणी। साथीहरू, भविष्यवाणी भनेको जीवनसँग र आम्दानीसँग दुवैमा मेल खान्छ। युवा उमेरका लगानीकर्ताहरू कुनै पनि कम्पनीले दिने प्रतिफलको बारेमा छिटो भविष्यवाणी गर्न सक्छन्। उनीहरूले गर्ने सबै भविष्यवाणी मेल खान्छन् भन्ने होइन, तर यो उमेर समूहका लगानीकर्ताहरूको दिमागमा भोलि, यो सप्ताह वा यो महिना भन्ने शब्दावली नै हुँदैन भन्ने पनि हुन्छ। उनीहरू त्यसको साटो केवल आज होला भनेर मात्र सोच्छन् र यही अनुसार लगानीको द्रुत रणनीति तयार गर्छन्। सो साथीहरू, आजको यस भिडियोमा तपाईँहरूले बुझ्नुभएको छ कि पावर अफ माइन्डले कसरी काम गर्छ र कुन एजमा चाहिँ सबभन्दा बढी एनर्जेटिक फिल हुन्छ र सोच्न सक्ने क्षमता चाहिँ बढी हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुभएको छ। तपाईँले कस्तो बुझ्नुभयो, जस्तो बुझ्नुभयो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र साथै नयाँ युजरको लागि च्यानललाई प्लिज सब्सक्राइब गरेर पुरानो युजरलाई के भन्न चाहन्छु कि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै सपोर्ट गर्दै जानुहोस्। आउने दिनमा चाहिँ हामीहरू भन्दा अझ एकदम राम्रो कन्टेन्ट ल्याउने चाहिँ कोसिस गर्दैछौँ। सो त्यसको लागि चाहिँ तपाईँहरूको माया र सपोर्ट चाहियो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।